हेलो फ्रेन्ड, नमस्ते सबैलाई। म चाहिँ आज मटन बनाउँदैछु है त साथीहरू। अघि भर्खर कराईमा तेल तातिसकेको थियो, भर्खरै प्याज पनि राखिसके साथीहरू। अब म चाहिँ मटन हालेँ है त। अब मटनलाई चलाउँदैछु हल्का, बेसार पनि हालिदिएँ है। अब चलाउँदैछु है त। मैले बनाउने तरिका चाहिँ अलि फरक छ है साथीहरू। मटन खासै राम्रोसँग बनाउन आउँदैन मलाई चाहिँ। अब नुन पनि राख्छु है त साथीहरू, नुन पनि राखेँ। शुद्ध जिराको धुलो है, आफ्नै घरमा पिसेको मैले। अब अदुवा लसुन पनि पिसेर राखेको थिएँ, अदुवा लसुन पनि हाल्दैछु है त साथीहरू। म चाहिँ खासै पिरो खाँदिनँ, त्यही भएर मेरो बेबी पनि छ, पिरो चाहिँ खासै बनाउँदिनँ, माछा मासु जेसुकै पकाउँदा पनि, त्यही भएर पिरो नराखिकन बनाउँदैछु म चाहिँ आज मटन। के कस्तो लाग्छ हजुर साथीहरू सबैजनाले हेरेर सेयर गरिदिनु होला है त। म चाहिँ हल्का चलाउँदैछु है त साथीहरू मटन। अब थोरै पानी पनि राखेँ है, चलाएर हल्का। अब चलाइसकेपछि अब छोप्नुपर्छ है। छोपी पनि सके, फेरि अब चलाउँछु है त साथीहरू। मेरो चाहिँ अर्कै सिस्टम छ के साथीहरू मटन बनाउने, खासै मिठो बनाउन चाहिँ जान्दिनँ, तैपनि हजुरहरूले हेरेर धेरै धेरै माया गरिदिनु होला मेरो भिडियोलाई है त साथीहरू। अब मैले टमाटर पनि लगाइसकेँ साथीहरू है। टमाटरलाई हल्का माथिबाट मटनले छोपिदिएपछि हल्का यो टमाटर गल्छ हैन, गलिसकेपछि अनि चलाउन छिटो छिटो चलाउन सजिलो हुन्छ नि त। टमाटर पनि पाकिसक्यो है त साथीहरू, हल्का छोपिदिएको थिएँ अघि, पाकिसक्यो, अब चलाउँदैछु। अब मैले रस पनि राखेँ है त। यो रसलाई चाहिँ हल्का सुकाइसकेँ, सुकाएर माथिबाट धनियाँ पनि राखिदिएको छु है साथीहरू। अब मेरो रेडी भयो साथीहरू, मटन रेडी भयो है, खाना पनि रेडी भयो। अब म चाहिँ खाँदैछु है त साथी।